आज मिति 2081 चैत्र 12 गते साँझ ठिक 6:15 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका, ब्याङ्किङ सेक्टर भन्दै गर्दा नेपाल राष्ट्र बैङ्क, नेपालका सरकारी ब्याङ्कहरू, कृषि विकास बैङ्क, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्क, यी चारवटा सरकारी ब्याङ्कको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पढ्ने वातावरण क्रिएट गरिदिनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ धेरै विद्यार्थीलाई थाहा छ, हाम्रो यो सक्सेस एकाडेमीले सन्डेदेखि थर्सडेसम्म चाहिँ तपाईँलाई विभिन्न टपिकमा राखेर है, सिलेबसमा भएका विभिन्न टपिकमा राखेर टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गर्छ। त्यस्तै गरी शुक्रबार चाहिँ तपाईँको मोडेल क्वेसनमा तपाईँहरूलाई लाइभ इक्जाम गराउँछ युट्युबबाट एकदमै फ्रीमा। त्यस्तै गरी स्याटरडे चाहिँ क्विज कम्पिटिसनको क्लास प्रोभाइड गर्ने गर्दछ। यसरी प्रिटेस्ट ओरिएन्टेड क्लासेसहरू चाहिँ तपाईँको फ्रीमै सक्सेस एकाडेमीले विगत लामो समयदेखि प्रोभाइड गर्दै आइरहेको छ। तपाईँको चाहिँ प्रिटेस्ट मात्रै समस्या हो भने युट्युबको क्लासबाट पनि कभर गर्न सक्नुभयो। यदि रिटर्नमा पनि समस्या छ भने तपाईँले चाहिँ सक्सेस एकाडेमीको पेड क्लासमा अनलाइन फिजिकल जुनसुकै माध्यमबाट जोइन हुन सक्नुहुनेछ। पेड क्लासेसमा जोडिएर आफ्नो रिटर्नको तयारीलाई पनि अझ अब्बल बनाउँदै लैजान सक्नुहुनेछ। आज मङ्गलबार है, आज मङ्गलबार भनिसके पश्चात तपाईँलाई चाहिँ टपिकमा राखेर क्लास प्रोभाइड गर्नुपर्छ, अर्थात् तपाईँलाई प्र्याक्टिस गराउनुपर्छ। हामीले चाहिँ नेपालको भूगोल भन्ने टपिक सुरु गरेको हो। नेपालको भूगोलसँग सम्बन्धित तीनवटा क्लास भइसकेको छ है, योभन्दा अगाडि नै तीनवटा क्लास भइसकेको छ। आज हाम्रो चाहिँ नेपालको भूगोलसँग सम्बन्धित डे 4 चौथो क्लासमा छौँ है। तपाईँको नेपालको भूगोलसँग सम्बन्धित 50वटा क्वेसनको तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ, धेरैले धेरै मिलाउनु भएको छ। अब ती छुटेका छन् भने तपाईँले प्र्याक्टिस गर्नुहोला। क्वेसन नम्बर 51 देखि पछिका क्वेसनहरू चाहिँ म आजको यस क्लासमा राखेर चाहिँ तपाईँलाई प्र्याक्टिस गराउनेछु। आजको पहिलो प्रश्न अर्थात् क्वेसन नम्बर 51 मा रहेको छ, विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी नेपालको कुन चाहिँ हो? हेर्नुहोस् है, विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी तलको मध्ये कुन चाहिँ हो, अर्थात् नेपालको कुन चाहिँ हो? विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी नेपालमा पर्दछ है। विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी नेपालमा पर्छ। नेपालको कुन चाहिँ हो? अरुण, कर्णाली, वरुण, कालीगण्डकी। भन्नुहोस् त, उच्च स्थान है, सर्वोच्च स्थानबाट चाहिँ अग्लो स्थानबाट बग्ने नदी कुन चाहिँ होला? कुन चाहिँ होला? गेस गर्नुहोस् त, गेस गर्नुहोस्। सकेसम्मको कोसिस गर्ने हो है, सकेसम्मको। नेपाल राष्ट्र बैङ्कको टार्गेट छ भने तपाईँको चाहिँ वैशाखको 1 गतेदेखि क्लास सञ्चालन हुँदैछ, त्यसका लागि पनि एडमिसन ओपन भइसकेको छ, ग्रुप क्रिएट भइसकेको छ, सिलेबसहरू गइसकेका छन्, सिलेबसहरूलाई स्टडी गर्ने कुराहरू भयो। सक्सेस एकाडेमीलाई सम्पर्क गर्नुहोला। अरुण नदी, अरुण नदी गेस गर्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ है। विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी कुन चाहिँ हो भने अरुण नदी हो, अरुण है। सर्वोच्च स्थानबाट बग्ने नदी भन्यो भने अरुण सम्झिनु पर्यो है, अरुण नदी। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। क्वेसन नम्बर 52 ले चाहिँ के भन्दैछ भने कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला, कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ है। अप्सनहरू हेर्नुहोस्, Ghaghara, B Damodar, C Mahananda, option D Sharada. अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ होला? एकदमै प्रसिद्ध नदी हो नि त नेपालको त कोशी नदी पनि है। कोशी नदी पनि एकदमै प्रसिद्ध, एकदमै चलेको, एकदमै तपाईँहरूको चाहिँ चिनिने नदीमा पर्दछ। कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने प्रश्न छ है। के नामले चिनिन्छ गेस गर्नुहोस् त, कुन चाहिँ अप्सन राइट हुन सक्ला? घाघरा, दामोदर, महानन्दा, शारदा। कोसिस गर्नुपर्छ, कोसिस गर्ने विद्यार्थी अवश्य पनि सफल हुन्छन् है। जुनसुकै सेक्टरको तपाईँले चाहिँ मेहनत गरिराख्नु भएको छ, जुनसुकै सेक्टरको तयारी गरिराख्नु भएको छ भने पनि तपाईँले कोसिस चाहिँ गर्नुपर्छ। स्ट्रगल बिनाको सफलता भन्ने कुरा चाहिँ हात पर्दै पर्दैन है। दामोदर, दामोदर, दामोदर। अप्सन बी जे जतिले गेस गर्नुभएको छ नि तपाईँहरूले मिलाउनु भएको छ है। अप्सन बी जे जतिले गेस गर्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ, दामोदर नै भनिन्छ। कोशी नदीलाई भारतमा पुगेपछि, भारतमा पुगिसके पश्चात कोशी नदीको नाम चाहिँ दामोदर हो। के रहेछ, के रहेछ ल भन्नु त, के रहेछ? दामोदर। के रहेछ? दामोदर। फेरि भन्नुहोस् त, दामोदर। ल त्यस्तै क्वेसन नम्बर 53 हेर्नुहोस्। क्वेसन नम्बर 53 ले चाहिँ के भन्दैछ भने नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यो क्वेसन त सबैले जान्नुपर्छ है, जान्नुहुन्छ पनि तपाईँले। जान्नुपर्छ। नेपालले विश्वकै कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ है, कुल भूभागको कति प्रतिशत भूभाग चाहिँ नेपालले ओगटेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 0.03%, बी 3%, अप्सन सी 0.3%, अप्सन डी 3%, 3%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? भन्नु त, कति प्रतिशत ओगटेको छ? कति प्रतिशत ओगटेको छ? कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। 0.03% भन्दै हुनुहुन्छ अप्सन ए, गुड है। अप्सन ए जे जतिले भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ है। 0.03% भूभाग ओगटेको छ विश्वको, नेपालले विश्वको 0.03%, 0.03% ओगटेको छ है। कति रहेछ? कति रहेछ? यो एकदमै सम्भावित प्रश्न है, एकदमै सम्भावित प्रश्न, प्रत्येक इक्जामका लागि एकदमै सम्भावना बोकेको प्रश्न रहन्छ यो क्वेसन। 0.03%। त्यो सँगसँगै है थोरै म तपाईँलाई जानकारी गराउन चाहे, राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिलेसम्म पनि कतैबाट क्लास लिन सक्नु भएको छैन, क्लास लिँदै गर्दा पनि त्यति प्रभावकारी क्लास लिन सक्नु भएको छैन भने हाम्रो यो सक्सेस एकाडेमीले group D section A, section B, section C का क्लासेसहरू चाहिँ चलिरहेछन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको 3वटा सेक्सनका क्लासेसहरू चलिरहेछन्। सेक्सन डी को क्लासेस यही आइतबार 17 गतेबाट यो वर्षको अन्तिम सेक्सन पनि भन्छौँ यसलाई हामीले है। यो वर्षको अन्तिम सेक्सनको क्लास चाहिँ यही आइतबारबाट सञ्चालन हुँदैछ। यदि तपाईँहरू चाहिँ क्लासेसमा जोइन गर्ने हो भने फी स्ट्रक्चर त्यति धेरै छैन, एकदमै जिरो है। तपाईँलाई केही पनि थाहा छैन भने पनि एकदमै जिरै लेभलदेखि अध्ययन हुन्छ। तपाईँको चाहिँ 4500 रुपियाँ फी लाग्छ। सक्सेस एकाडेमीमा सम्पर्क गरेर तपाईँले आफूलाई जोइन गराउनु होला। एनआरबीको तयारी गर्ने हो भने वैशाखको 1 गतेसम्म वेट गर्नु होला। एनआरबीको पनि एडमिसन ओपन भइसकेको छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको यही 17 गतेदेखि हुने क्लासेसको लागि पनि तपाईँहरूको चाहिँ एडमिसन धमाधम भइरहेको छ है। साँझमा पनि हुन्छ, बिहानमा पनि हुन्छ है। क्लास चाहिँ दुवै टाइममा हुन्छ। हजुरलाई जुन टाइममा सहज लाग्छ त्यही टाइममा बस्न सक्नुहुनेछ। ल, यसको राइट आन्सर अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाइसक्नु भएको छ। त्यस्तै क्वेसन नम्बर 54 हेर्नुहोस्। क्वेसन नम्बर 54 ले चाहिँ के भन्दैछ भने नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भन्ने प्रश्न छ। नेपालको समय, प्रमाणिक समय चाहिँ कुन हिमाललाई आधार मानेर, कुन हिमाललाई बेसिस मानेर तयार गरिएको हो, निर्धारण गरिएको हो, तय गरिएको हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोस्, सगरमाथा, कञ्चनजङ्घा, मनास्लु, गौरीशङ्कर है। अहिले समय छ नि जुन तपाईँहरूको चाहिँ अहिले बितिरहेको समय देख्नु भएको छ, टाइम देख्नु भएको छ, त्यो टाइम चाहिँ कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको थियो, कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको थियो भन्ने प्रश्न। कुन हिमाललाई? गौरीशङ्कर, गौरीशङ्कर, गौरीशङ्कर। यो त मिलाउनुहुन्छ, धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 55 हेर्नुहोस्। क्वेसन नम्बर 55 ले चाहिँ के भन्दैछ भने नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको हो भन्ने प्रश्न छ, जुन गौरीशङ्करलाई आधार मानेर है, गौरीशङ्करलाई आधार मानेर तय गरिएको, निर्धारण गरिएको नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको हो भन्ने प्रश्न। यो पनि तपाईँको चाहिँ इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्छ र तपाईँले जान्नु पनि पर्छ है। तपाईँ जो कोहीले पनि जान्नुपर्ने प्रश्न हो यो, जो कोहीले पनि थाहा पाउनुपर्ने विषय हो। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको हो, कहिलेदेखि लागू गरिएको हो भन्नुहोस् त, कहिलेदेखि? कहिलेदेखि? विक्रम सम्वत 2042 वैशाख 1 गते, 42 वैशाख 1 गतेदेखि है, 42 वैशाख 1 गतेदेखि जानकारी होस्, 42 वैशाख 1 गते। अप्सन ए जे जतिले भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ, धेरैले मिस्टेक पनि गर्नुभएको छ है। ल, तपाईँलाई चाहिँ गाह्रो लागेका कुराहरू चाहिँ तपाईँले टिपेर राख्ने, नोट कपीमा टिपेर राख्ने, जसले गर्दा इक्जाम नजिकै गर्दा त्यही नोट कपी हेरेर इक्जाम गर्न जानुभयो भने केही सहज हुन्छ, छिटोभन्दा छिटो धेरै कुराहरू हेर्न सकिने भयो। यो हाम्रो यो सक्सेस एकाडेमीको नम्बर छ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरको क्लासेसमा बस्ने हो, यही 17 गतेदेखि सञ्चालन हुन गइरहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लासेसमा बस्ने हो भने, त्यो सँगसँगै एनआरबीको वैशाखको 1 गतेदेखि हुँदै गरेको क्लासेसमा बस्ने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। हामीले तपाईँलाई फिजिकल क्लास, अनलाइन क्लास सबै क्लासेसहरू चाहिँ प्रोभाइड गर्छौँ है। फिजिकल क्लासको चाहिँ अनलाइन क्लासको तुलनामा फी अलिकति महँगो चाहिँ हुन्छ। एउटै फीमा तपाईँहरूको चाहिँ फिजिकल र अनलाइनको एउटै फी चाहिँ हुँदैन। ल, त्यस्तै क्वेसन नम्बर 56 हेर्नुहोस्। क्वेसन नम्बर 56 ले चाहिँ के भन्दैछ भने नेपालको समय ग्रिनविच मानकको समयभन्दा कति छिटो छ भन्ने प्रश्न। ग्रिनविच मानकको समयभन्दा कति छिटो छ है, कति छिटो छ ग्रिनविच मानकको समयभन्दा कति छिटो? अप्सनहरू हेर्नु होला। 5 घन्टा 45 मिनट छिटो, बी 5 घन्टा 55 मिनट छिटो, सी 4 घन्टा 45 मिनट छिटो, अप्सन डी 5 घन्टा 15 मिनट छिटो। भन्नुहोस् त, नेपालको समय ग्रिनविच मानकको समयभन्दा कति छिटो छ? 5 घन्टा 45 मिनट छिटो, 5 घन्टा 45 मिनट छिटो, अर्थात् अप्सन ए गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। नेपालको समय ग्रिनविच मानकको समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ है। कति छिटो रहेछ? 5 घन्टा 45 मिनट छिटो। सबैले भन्नुहोस् त कति छिटो रहेछ? 5 घन्टा 45 मिनट छिटो। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, अप्सन ए भन्नुभएका छ, मैले मिलाउनु भएको छ यो क्वेसनको आन्सर। त्यस्तै क्वेसन नम्बर 57 हेर्नुहोस्। क्वेसन नम्बर 57 ले चाहिँ के भन्दैछ भने सार्क देशहरूमध्ये नेपाल क्षेत्रफलको आधारमा कतिौँ ठुलो देश हो? सार्क देशहरूमध्ये नेपाल क्षेत्रफलको आधारमा कतिौँ ठुलो देश हो भन्ने प्रश्न। कतिौँ ठुलो देश हो भन्ने प्रश्न। कतिौँ ठुलो देश हो भन्ने प्रश्न। दोस्रो ठुलो, तेस्रो ठुलो, पहिलो ठुलो अथवा चौथो ठुलो। सार्क देशहरूमध्ये नेपाल कतिौँ ठुलो देश हो? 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 चौथो ठुलो देश है, चौथो ठुलो देश हो। जानकारी होस्, कतिौँ ठुलो रहेछ? चौथो ठुलो देश रहेछ है, चौथो ठुलो देश रहेछ। त्यस्तै अर्को प्रश्न हेर्नु होला। अर्को प्रश्नले चाहिँ के भन्दैछ भने नेपालमा 6000 माथिका कतिवटा हिमालहरू रहेका छन् भन्ने प्रश्न। नेपालमा 6000 भन्दा माथिका कतिवटा हिमालहरू रहेका छन्? 1800वटा, 1811वटा, 1300वटा, 1311वटा। गाह्रो लाग्छ, सामान्य ज्ञान तपाईँलाई मात्रै होइन, जो कोहीलाई पनि गाह्रो लाग्छ है। तपाईँहरू जस्तै कम्पिटिटरहरू अन्य विद्यार्थीहरूलाई पनि गाह्रो लाग्छ। सामान्य ज्ञान मलाई केही पनि आउँदैन सर, अब मैले ब्याङ्कको तयारी गर्ने कि नगर्ने खालको त्यो खालको प्रश्न तपाईँहरूमा आइरहेछ भने तपाईँले तयारी गर्ने। सामान्य ज्ञान तपाईँले नपढ्दै गर्दा नजान्दै गर्दा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्ट इक्जाम इजिली पास गर्न सक्नुहुन्छ, एनआरबीको प्रिटेस्ट इक्जाम पनि इजिली पास गर्न सक्नुहुन्छ है। सामान्य ज्ञान सबै जान्नुपर्छ भन्ने छैन, यो प्रिटेस्टको मार्क्स रिटर्नमा पनि जोडिँदैन। त्यसैले गर्दा सामान्य ज्ञान गाह्रो लाग्दैमा तपाईँले चाहिँ लोकसेवा नै तयारी गर्न छोड्ने होइन ब्याङ्किङ सेक्टरको है। ल, यसको राइट आन्सर अप्सन डी, जे जतिले गेस गर्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ, 1311वटा छन् है, 1311वटा छन्। 6000 माथिका हिमालहरू चाहिँ नेपालमा 1311वटा, 1300, 1311 है, 1311, 1311वटा। त्यस्तै क्वेसन नम्बर 60 हेर्नुहोस्। क्वेसन नम्बर 60 चाहिँ के भन्दैछ भने भित्री मधेसमा रहेका जिल्लाहरूमध्ये सबैभन्दा पश्चिमको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। भित्री मधेसमा रहेका जिल्लाहरूमध्ये सबैभन्दा पश्चिमको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न छ। चितवन, नवलपुर, दाङ, सुर्खेत। गेस गर्नुहोस् त कुन चाहिँ यस क्वेसनको राइट आन्सर हुन सक्ला? कुन चाहिँ यस क्वेसनको राइट आन्सर हुन सक्ला? भित्री मधेसमा रहेका जिल्लाहरूमध्ये कुन जिल्ला है, भित्री मधेसमा रहेका जिल्लाहरूमध्ये सबैभन्दा पश्चिमको जिल्ला कुन हो? सबैभन्दा पश्चिम है, सबैभन्दा पश्चिमको जिल्ला कुन होला भित्री मधेसमा रहेका जिल्लाहरूमध्ये? Surkhet sir, Surkhet, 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 good. Surkhet guess गर्नुभएको छ नि, जे जतिले तपाईँहरूले मिलाउनु भएको छ है, तपाईँले मिलाउनु भएको छ। तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको ग्रुप डीको, ग्रुप एबिसी अलरेडी चलिरहेछ क्लासेस, ग्रुप डीको क्लास यही आइतबारबाट हामीले सञ्चालन गरिदिँदैछौँ। यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको ग्रुप डीको क्लासेसमा बस्ने हो, एकदमै जिरो लेभलदेखि ब्याङ्किङबाट नै पढ्ने हो भने यो नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराएर आइतबारदेखिको क्लासमा जोडिन सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 61 हेर्नुहोस्, घना जङ्गल भएको स्थानमा नै धेरै पानी पर्नुको कारण के हो? हेर्नुहोस् है, घना जङ्गल भएको स्थानमा नै धेरै पानी पर्नुको कारण के हो? थाहा छ? यस्तो खालको क्वेसन पनि सोधिन सक्छ। जहाँ धेरै जङ्गल हुन्छ नि, जहाँ धेरै जङ्गल हुन्छ त्यहाँ पानी पर्ने सम्भावना पनि धेरै निकै हुने गर्दछ। त्यो के कारणले गर्दा होला? अप्सनहरू हेर्नु होला। पानीको स्रोत प्रशस्त हुने भएकोले, जाडो बढी हुने भएकोले, आर्द्रता बढी भएको हुनाले, अनि त्यस्तै गरी तापक्रममा बढी घटबढ हुने भएकोले। घना जङ्गल भएको स्थानमा नै पानी पर्नुको कारण के हुन सक्ला? अप्सन ए पनि मिल्ला मिल्ला जस्तो छ, बी पनि मिल्ला मिल्ला जस्तो छ, सी पनि मिल्ला मिल्ला जस्तो छ, डी पनि मिल्ला मिल्ला जस्तो छ भने एउटा होला नि त विकल्प, राइट विकल्प, राइट अप्सन त एउटा होला। आर्द्रता बढी हुने भएकाले है, पानीको स्रोत प्रशस्त हुने भएकोले होइन, जाडो बढी हुने भएकोले पनि होइन, तापक्रम घटबढ भइराख्ने भएको हुनाले गर्दा पनि होइन, आर्द्रता बढी हुने भएकाले तपाईँको चाहिँ जङ्गल धेरै जहाँ हुन्छ त्यहाँ पानी पर्ने सम्भाव्यता, सम्भावना पनि बढेर जान्छ।
त्यस्तै क्वेसन नम्बर आन्द्रता बढी हुने भएकोले है। त्यस्तै 62 हेर्नुहोस् भने कुन प्रदेशमा शारीरिक विकास छिटो हुने र प्रजनन परिपक्वता छिटो आउने गर्दछ? क्वेसन ध्यान दिएर सुन्नुहोस्। कुन चाहिँ प्रदेशमा? तपाईँलाई लाग्न सक्ला सर प्रदेश त सातवटा पो छन्, तपाईँले त पहाड, हिमाल, तराई पो अप्सनमा दिनुभएको छ भन्ने पनि लाग्न सक्ला। यसरी बुझ्नुहोस्, यो क्वेसनको आन्सर चुज गर्दै गर्दा हामीले चाहिँ हाम्रो देशलाई हिमाल, पहाड, तराई गरेर पनि छुट्याउन सक्छौँ क्या। सातवटा प्रदेशमा पनि छुट्याउन सक्छौँ भने हिमाल, पहाड, तराई भनेर पनि छुट्याउन सक्छौँ। भनेपछि कुन चाहिँ प्रदेशमा शारीरिक विकास छिटो हुने, कुन प्रदेशका मानिसहरूको चाहिँ शारीरिक विकास छिटो हुने अनि त्यस्तै गरी प्रजनन परिपक्वता छिटो आउने, प्रजननमा चाहिँ परिपक्वता छिटो आउने गर्दछ भन्ने प्रश्न कुनमा होला? छिटो परिपक्वता, प्रजननमा परिपक्वता प्लस तपाईँहरूको चाहिँ शारीरिक विकास एकदमै फास्ट हुने प्रदेश कुन चाहिँ होला? पहाड हो कि हिमाल हो कि तराई, अथवा सबैमा सेम सेम हुन्छ? भन्नु त तराईमा है, तराईमा चाहिँ तराईमा, तराई प्रदेशमा है, तराई प्रदेश गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 63 हेर्नुहोस्, फलफुल खेतीका लागि उपयुक्त क्षेत्र कुन हो? फलफुल क्षेत्र है, फलफुल खेतीका लागि उपयुक्त क्षेत्र कुन चाहिँ हो भन्ने प्रश्न छ। फलफुल खेतीका लागि उपयुक्त क्षेत्र कुन चाहिँ हो? पहाडी प्रदेश, तराई प्रदेश, हिमाली प्रदेश अथवा माथिका सबै। फलफुल खेतीका लागि पहाड, हिमाल, तराई कुन चाहिँ बेटर मानिन्छ, उपयुक्त मानिन्छ फलफुल खेतीका लागि? पहाडी, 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 पहाडी भन्दै हुनुहुन्छ, पहाडी, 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 पक्कै पनि पहाडी प्रदेश है। हिमालमा पनि त्यति राम्रो हुँदैन फलफुल, तराईमा पनि त्यति राम्रो हुँदैन। तपाईँको चाहिँ पहाडी प्रदेशमा, पहाडी एरियामा चाहिँ तपाईँहरूको फलफुल बढी हुने गर्दछ है। स्याउ सुन्तलाहरू पनि तपाईँले देख्नुभएको हुन्छ, स्याउ सुन्तलाहरू प्रायः तपाईँहरूको पहाडी क्षेत्रहरूबाटै ल्याउने गरिन्छ नि त। सो त्यसरी बुझ्नु होला। त्यस्तै क्वेसन नम्बर 64 हेर्नुहोस्। क्वेसन नम्बर 64 ले चाहिँ के भन्दैछ भने हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा कुन चाहिँ हो भन्ने प्रश्न छ। हिमाली प्रदेशमा, हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा कुन चाहिँ होला? पर्यटन, पशुपालन, हिमाल आरोहण, माथिका सबै। हिमाली प्रदेशमा है, हिमाली प्रदेश अथवा हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा है, मुख्य पेसा काम के चाहिँ होला? पर्यटन, पशुपालन, हिमाल आरोहण, माथिका सबै। भन्नुहोस् त के चाहिँ होला? के चाहिँ होला? माथिका सबै। हिमाली प्रदेशका मानिसहरूले पर्यटन पनि हो है, पर्यटकहरू आउँछन्, तिनीहरूलाई घुमाउने पनि हुन्छ, अनि त्यस्तै गरी तपाईँहरूको पशुपालन पनि गर्छन्, अनि हिमालय आरोहण पनि गर्छन्। भनेपछि option D is the right answer यस क्वेसनको। धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 65 हेर्नुहोस्, अरुण नदीको सांस्कृतिक वा पौराणिक नाम के हो है? अरुण नदीको पौराणिक नाम, पुरानो नाम अथवा सांस्कृतिक नाम के चाहिँ हो भन्ने प्रश्न छ। महाप्रभा, शीतप्रभा, शुभप्रभा है, शुभ श्रवा। अब गेस गर्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? अरुण नदीको सांस्कृतिक वा पौराणिक नाम के हो भन्ने प्रश्न। अरुण नदीको सांस्कृतिक वा पौराणिक नाम के हो भन्ने प्रश्न। अरुण नदीको भन्नुहोस् त, अरुण नदीको सांस्कृतिक वा पौराणिक नाम के चाहिँ हो भन्ने प्रश्न के चाहिँ होला? महाप्रभा, महाप्रभा, महाप्रभा। धेरैले मिलाउनु भएको छ है, म्याक्सिमम स्टुडेन्टहरूले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 66, क्वेसन नम्बर 66 ले चाहिँ के भन्दैछ भने नगरपालिकामा हुन है, नगरपालिका हुन कम्तीमा कति वडाहरू चाहिन्छ, हुनुपर्छ भन्ने प्रश्न छ। एक नगरपालिका हुनका निमित्त कम्तीमा पनि कतिवटा वडा चाहिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न है। नगरपालिका हुनका लागि कम्तीमा 8वटा, 9वटा, 35वटा, 40वटा। एक नगरपालिका हुनका लागि कम्तीमा कतिवटा वडा चाहिन्छ, हुनुपर्दछ भन्ने प्रश्न। कतिवटा होला? कतिवटा होला? कतिवटा होला? कम्तीमा पनि 9वटा वडा चाहिन्छ। 9वटा वडा भयो भने मात्रै ऊ चाहिँ नगरपालिका हुन पाउँछ, नगरपालिकामा परिणत हुन पाउँछ। ध्यान दिनुहोस् है, तपाईँहरूको चाहिँ 9वटा वडा कम्पलसरी चाहिन्छ है, कम्पलसरी चाहिन्छ। त्यस्तै क्वेसन नम्बर 67 हेर्नुहोस्, एक नगरपालिकामा बढीमा कतिसम्म मात्र वडाहरू राख्न मिल्छ भन्ने प्रश्न छ है। एउटा नगरपालिकामा बढीमा कतिवटासम्म मात्र वडाहरू राख्न मिल्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 8वटा, 9वटा, 35वटा, 40वटा। मिनिमम कम्तीमा पनि 9वटा हुनु पर्यो एउटा नगरपालिका हुनका लागि। एक नगरपालिका हुनका लागि मिनिमम तपाईँको चाहिँ 9वटा हुनु पर्यो भने।
म्याक्सिमम कतिवटासम्म राख्न मिल्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ क्या। म्याक्सिमम बढीमा कतिवटासम्म राख्न मिल्छ, कतिवटासम्म राख्न मिल्छ गेस गर्नुहोस् त कति होला? मिनिमम 9 हो भने म्याक्सिमम 35 अथवा 40 कति होला? 35 अथवा 40 कति होला? 35, 35, 35 है। म्याक्सिमम बढीमा 35वटा मात्रै वडाहरू राख्न मिल्छ एउटा नगरपालिकामा। एक नगरपालिकामा बढीमा 35वटा मात्रै वडाहरू राख्न मिल्ने व्यवस्था रहेको छ नेपालको संविधान अनुसार। त्यस्तै क्वेसन नम्बर 68 हेर्नुहोस्। क्वेसन नम्बर 68 ले चाहिँ के भन्दैछ भने गाउँपालिका हुन कम्तीमा कति वडाहरू हुनुपर्दछ है। एक गाउँपालिका हुनका लागि कम्तीमा कति वडाहरू चाहिन्छ? 3वटा, 5वटा, 12वटा, 21वटा। भन्नुहोस् कतिवटा वडा गाउँपालिका हुनका निमित्त है। गाउँपालिका हुनका लागि कम्तीमा कतिवटा वडाहरू हुनुपर्दछ गाउँपालिका हुनका लागि, गाउँपालिका हुनका निमित्त, गाउँपालिका हुनका निमित्त 5वटा सर, 5वटा, 5वटा, 5वटा है। कम्तीमा पनि 5वटा वडाहरू भयो भने तपाईँको गाउँपालिका हुने भयो, होइन भने गाउँपालिका हुन पाउँदैन। त्यस्तै क्वेसन नम्बर 69 हेर्नुहोस्। क्वेसन नम्बर 69 ले चाहिँ के भन्दैछ भने एक गाउँपालिकामा बढीमा कतिसम्म मात्र वडाहरू राख्न मिल्छ। हेर्नुहोस् है, अब तपाईँहरूको कम्तीमा 5वटा हो भने बढीमा कतिवटासम्म मात्रै गाउँपालिकामा वडाहरू राख्न मिल्ने व्यवस्था रहेको छ। बढीमा कतिवटासम्म मात्रै वडाहरू राख्न मिल्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। बढीमा कम्तीमा 5 हो भने बढीमा कति? 12 अथवा 21 कति? 12 अथवा 21 कति? 12 अथवा 21 कति? 21वटा, 21वटा, 21वटा है। मिनिमम 5, म्याक्सिमम 21 है। 21वटा वडाहरू राख्न मिल्ने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 70 अर्थात् आजको अन्तिम प्रश्न रहेको छ, धेरै नगरपालिका भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस् है। धेरै नगरपालिका भएको जिल्ला तलको मध्ये कुन चाहिँ हो? रौतहट, सर्लाही, काठमाडौँ, काभ्रे। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? धेरै नगरपालिका भएको जिल्ला तलको मध्ये कुन चाहिँ होला? कुन चाहिँ होला? रौतहट सर, रौतहट, रौतहट, रौतहट है। नेपालको भूगोल भन्ने टपिक आज हामीले यहीँनिर अन्त्य गर्छौँ। नेपालको भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेसनहरू चाहिँ आएमा, समायोजन भएमा तपाईँहरूको चाहिँ शुक्रबार शुक्रबार हुने मोडेल सेटको है, मोडेल क्वेसनको क्लासेसहरूमा चाहिँ हामीले राखिदिउँला। त्यो सँगसँगै स्याटरडे हुने क्विज कम्पिटिसनको क्लासेसमा राखिदिउँला। तपाईँले यी 70वटा नेपालको भूगोलसँग सम्बन्धित क्वेसनहरू राम्ररी अध्ययन गर्नुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जाममा, प्रिटेस्ट इक्जाममा बढीमा सोध्यो भने 2वटा जति चाहिँ नेपालको भूगोलबाट सोध्छ, एनआरबीमा सोध्यो भने एउटा सोध्छ, कृषि विकास ब्याङ्कमा तपाईँको एउटा जति सोध्ने हो, नेपाल ब्याङ्कमा पनि एउटा जति सोध्ने हो। यी 70 महत्त्वपूर्ण क्वेसनहरू चाहिँ मैले समावेशन गरिदिइसकेको छु। यसका अलावा अरू महत्त्वपूर्ण क्वेसनहरू भेटिएछन् भने है तपाईँहरूको चाहिँ मोडेल क्वेसनमा समावेशन गरौँला, त्यस्तै गरी स्याटरडे क्विज कम्पिटिसनको क्लासमा समावेश गरौँला भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट भने म प्रेम सर पनि बिदा हुनुपर्ने हुन्छ। हवस् त, धन्यवाद।